नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आज फेरि चाहिँ महिला विकास निरीक्षककै पाठ्यक्रममा आधारित भएर महिला बालबालिका तथा जेष्ठ नागरिक विषय हेर्ने गण्डकी प्रदेश सरकार मन्त्रालयको कार्यक्षेत्र, भूमिका तथा जिम्मेवारी, साथै स्थानीय तहको कार्यक्षेत्र, भूमिका, राष्ट्रिय महिला आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धित तीनवटा चाहिँ प्रश्न लिएर हामी उपस्थित भएका छौँ। यो प्रश्नहरूको चाहिँ समाधानसहित हामीले यो भिडियो मार्फत प्रस्तुत गर्नेछौँ। यदि राम्रो लागे भने च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। ल सुरु गरौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 मा चाहिँ महिला बालबालिका तथा जेष्ठ नागरिक विषय हेर्ने गण्डकी प्रदेश सरकार मन्त्रालयको कार्यक्षेत्र, भूमिका तथा जिम्मेवारी उल्लेख गर्नुहोस्। यसको उत्तर चाहिँ महिला बालबालिका तथा जेष्ठ नागरिक विषय हेर्ने गण्डकी प्रदेश सरकारको मन्त्रालयको कार्यक्षेत्र, भूमिका तथा जिम्मेवारीहरू यस प्रकार छन्। कार्यक्षेत्र: महिला सशक्तिकरण तथा लैङ्गिक समानतामा महिलाका हक अधिकारको संरक्षण र सम्वर्धन गर्ने, महिला हिंसा नियन्त्रण, पुनर्स्थापना र कानुनी सहायता कार्यक्रम सञ्चालन गर्ने, महिला उद्यमशीलता प्रबन्धन तथा आयार्जन कार्यक्रमहरू सञ्चालन गर्ने, बालबालिकाको अधिकार र सुरक्षा जसमा बाल अधिकार नीति निर्माण तथा कार्यान्वयन गर्ने, बालमैत्री शिक्षा र वातावरण सुनिश्चितता गर्ने, बाल हिंसा, दुर्व्यवहार, शोषण नियन्त्रण र पुनर्स्थापना गर्ने। त्यस्तै गरी जेष्ठ नागरिक सेवा तथा संरक्षणमा जेष्ठ नागरिकका लागि आवासीय सुविधाहरूको विकास गर्ने, स्वास्थ्य सेवा, सामाजिक सुरक्षा र हेरचाह कार्यक्रम सञ्चालन गर्ने, जेष्ठ नागरिकको सम्मान र सामाजिक पुनर्स्थापनाका लागि पहलहरू गर्ने। त्यस्तै चाहिँ सामाजिक न्याय र समावेशीकरण जसमा सीमान्तकृत र जोखिममा रहेका समूहहरूको अधिकार संरक्षण गर्ने, लैङ्गिक तथा सामाजिक समानताका लागि कार्यक्रम, अपाङ्गता भएका व्यक्तिहरूको लागि हक अधिकारको सुनिश्चित गर्ने हो। मानव बेचबिखन तथा लैङ्गिक हिंसा नियन्त्रण गर्ने, रोकथाम, संरक्षण र पीडितको पुनर्स्थापना गर्ने, सचेतना तथा कानुनको कार्यान्वयन गर्ने, नीति तथा कार्यक्रम विकास गर्ने जसमा महिला बालबालिका तथा जेष्ठ नागरिकको हक अधिकार प्रबन्धन गर्ने नीतिहरूको तर्जुमा, सामाजिक समावेशीकरणका लागि योजना कार्यक्रमहरूको विकास गर्ने यसको कार्यक्षेत्र रहेको छ। अब चाहिँ हामी हेर्नेछौँ भूमिका। भूमिकामा चाहिँ नीति निर्माण, बालबालिका, जेष्ठ नागरिक, अपाङ्ग भएका व्यक्ति र सीमान्तकृत समुदायका हक अधिकारको संरक्षण र सम्वर्धनका लागि नीतिहरू तयार गर्ने, लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई प्रोत्साहित गर्ने नीति तर्जुमा गर्ने हो। कार्ययोजना तथा कार्यक्रमहरूको कार्यान्वयन गर्नेमा भूमिका खेल्दछ जसमा महिला, बालबालिका, जेष्ठ नागरिकको सशक्तिकरणका लागि विभिन्न कार्यक्रमहरूको कार्यान्वयन गर्छ। हिंसा, शोषण र भेदभाव नियन्त्रण गर्ने तथा पुनर्स्थापना कार्यक्रमहरू सञ्चालन गर्दछ। समन्वय र सहकार्य, सङ्घीय सरकार, स्थानीय तह र सरकारवाला निकायहरूसँग समन्वय गरी नीति तथा कार्यक्रमहरूको कार्यान्वयनमा चाहिँ सहकार्य भूमिका खेल्दछ। त्यस्तै गरी गैर सरकारी सङ्घ संस्थाहरूको कार्य सहकार्यमा सामाजिक न्यायको प्रबन्धन गर्दछ। अनुगमन र मूल्याङ्कन, लागू गरिएका नीति तथा कार्यक्रमहरूको प्रभावकारिता मापन गर्दै आवश्यक सुधारको सिफारिस गर्ने, बालमैत्री तथा लैङ्गिक सन्तुलित समाज निर्माणका लागि कार्यको अनुगमन गर्ने गरेको छ। सामाजिक सचेतना र सशक्तिकरणमा भूमिका खेलेको छ जसमा महिला र बालबालिकाको शिक्षा, स्वास्थ्य र अधिकार सम्बन्धित जनचेतना फैलाउने, लैङ्गिक हिंसा तथा बाल श्रम विरुद्ध सचेतना अभियान सञ्चालन गर्ने गरेको छ। सुरक्षा र पुनर्स्थापना, यसले चाहिँ सुरक्षा र पुनर्स्थापनामा समेत भूमिका खेलेको छ। हिंसा तथा दुर्व्यवहारको शिकार भएका महिला र बालबालिकाको सुरक्षाका लागि पुनर्स्थापना गृहहरूको स्थापना गरेको छ। जेष्ठ नागरिक र अपाङ्ग भएका व्यक्तिहरूको हेरचाह तथा पुनर्स्थापनाका कार्यक्रमहरू सञ्चालन गरेको छ। विशेष समूहको संरक्षणमा पनि भूमिका खेलेको छ जसमा लोपोन्मुख जात जाति, गरिब तथा सीमान्तकृत समुदायको अधिकार संरक्षण गर्छ। सामाजिक सुरक्षा कार्यक्रमहरूको सञ्चालन र व्यवस्थापन गर्छ। मन्त्रालयले समाजको कमजोर वर्गको जीवन स्तर सुधार गर्दै न्याय र समानतामूलक समाज निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने उद्देश्य राखेको छ। अब चाहिँ जिम्मेवारी, नीति निर्माण र कार्यान्वयन गर्ने यसको जिम्मेवारी रहेको छ। यसले महिला सशक्तिकरण, बाल अधिकार संरक्षण, ज्येष्ठ नागरिकको हक अधिकार र सामाजिक समावेशीकरणका लागि नीति, योजना र कार्यक्रमहरूको निर्माण र कार्यान्वयन गर्ने जिम्मेवारी। त्यसै गरी लैङ्गिक समानता प्रवर्धन गर्ने, महिलामाथि हुने हिंसा र भेदभावको अन्त्यका लागि नीतिगत तथा व्यवहारिक उपायहरूको समन्वय र कार्यान्वयन गर्ने, महिला उद्यमशीलता प्रवर्धन र आर्थिक सशक्तिकरण कार्यक्रमहरू सञ्चालन गर्ने यसको जिम्मेवारी रहेको छ। त्यस्तै गरी बाल संरक्षण गर्ने, जसमा बाल श्रम, बाल दुर्व्यवहार, बाल हिंसाको रोकथाम र पीडकहरूको पुनर्स्थापना गर्ने, बालमैत्री समाज निर्माणका लागि शिक्षा, स्वास्थ्य तथा सुरक्षा सम्बन्धित पहल गर्ने हो। ज्येष्ठ नागरिकको संरक्षण गर्ने जिम्मेवारी, ज्येष्ठ नागरिकका लागि सम्मानजनक जीवनयापनको सुनिश्चितता, स्वास्थ्य सेवा र आवासीय व्यवस्थाको पहल गर्ने, सामाजिक न्याय र समानताको प्रवर्धन गर्ने जिम्मेवारी, जसमा सीमान्तकृत, गरिब, अपाङ्ग भएका व्यक्ति तथा लैङ्गिक तथा लैङ्गिक अल्पसङ्ख्यकको अधिकारको संरक्षण गर्ने, मानव बेचबिखन तथा शोषणको नियन्त्रण गर्ने, जनचेतना र क्षमता अभिवृद्धि गर्ने जिम्मेवारी, जहाँ चाहिँ महिला, बालबालिका र ज्येष्ठ नागरिकका हक हित सम्बन्धित जनचेतना फैलाउने, तालिम कार्यशाला र क्षमता विकास कार्यक्रमहरू सञ्चालन गर्ने हो। अनुगमन र मूल्याङ्कन गर्ने, लागू गरिएका नीतिहरूको प्रभावकारिता मूल्याङ्कन तथा आवश्यक सुधारका लागि सिफारिस, नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि अनुगमन गर्ने जिम्मेवारी रहेको हुन्छ। समन्वय र सहकार्य, सङ्घीय सरकार, स्थानीय तह र गैर सरकारी संस्थाहरूसँगको समन्वय गर्ने जिम्मेवारी रहेको छ। अन्तर्राष्ट्रिय मापदण्ड र सन्धिहरूको कार्यान्वयन गर्ने। मन्त्रालयको मुख्य जिम्मेवारी सामाजिक न्याय सुनिश्चित गर्दै लैङ्गिक समानता र बाल अधिकार संरक्षणका लागि दीर्घकालीन रणनीतिहरू अपनाउनु हो। यो भयो प्रश्न नम्बर 1 को चाहिँ उत्तर। अब चाहिँ प्रश्न नम्बर 2 हेर्नेछौँ। प्रश्न नम्बर 2 भनेको महिला, बालबालिका तथा जेष्ठ नागरिक सम्बन्धित स्थानीय तहको कार्यक्षेत्र तथा भूमिका उल्लेख गर्नुहोस्। यसको उत्तर लेख्दा चाहिँ स्थानीय तहमा महिला, बालबालिका तथा जेष्ठ नागरिक सम्बन्धित कार्यक्षेत्र भूमिकाहरू संविधान, ऐन तथा नीतिहरूले परिभाषित गरेका छन्। स्थानीय तहहरूले सामाजिक न्याय र समावेशीकरण सुनिश्चित गर्न आफ्नो तहबाट विभिन्न योजना तथा कार्यक्रमहरू सञ्चालन गर्छ। स्थानीय तहको कार्यक्षेत्र हेरौँ। महिला सशक्तिकरण गर्ने, महिला मैत्री नीति तथा कार्यक्रमको सञ्चालन गर्ने, महिला हिंसा नियन्त्रण, पीडकलाई पुनर्स्थापना र न्याय दिलाउने पहल गर्ने, महिला उद्यमशीलता प्रवर्धनका लागि सहुलियतापूर्ण ऋण तथा तालिम कार्यक्रमहरू दिने। त्यस्तै गरी बाल संरक्षण, बाल मैत्री स्थानीय शासनको विकास गर्ने, बाल अधिकार संरक्षण र विकास, बाल हिंसा शोषणको नियन्त्रण गर्ने, अनाथ असहाय बालबालिकाको पुनर्स्थापना तथा शिक्षामा सुनिश्चितता गर्ने कार्यक्षेत्र रहेको छ। त्यस्तै गरी ज्येष्ठ नागरिकको संरक्षण गर्ने, ज्येष्ठ नागरिकहरूको सम्मान र सुरक्षा सुनिश्चितता, स्वास्थ्य सेवा तथा पुनर्स्थापना गृहहरूको स्थापना गर्ने, ज्येष्ठ नागरिक मैत्री गतिविधि तथा सहभागिताको प्रबन्धन गर्ने यसको कार्यक्षेत्र रहेको छ। त्यस्तै गरी स्थानीय तहको भूमिका निम्न प्रकार छन्। नीति तथा योजना निर्माण गर्ने, जसमा महिला, बालबालिका र ज्येष्ठ नागरिकको हक हित प्रवर्धनका लागि स्थानीय योजना निर्माण गर्ने, सामाजिक सुरक्षा कार्यक्रमहरूको कार्यान्वयन गर्ने हो, कार्यक्रम सञ्चालन गर्ने, स्वास्थ्य, शिक्षा, आय आर्जन तथा सामाजिक सुरक्षा कार्यक्रमहरू सञ्चालन गर्ने, समुदाय स्तरमा सचेतना अभियान तथा तालिम कार्यक्रम गर्ने हो। त्यस्तै गरी अनुगमन तथा मूल्याङ्कन गर्ने, लागू भएका नीति तथा कार्यक्रमहरूको प्रभावकारिता मापन गर्ने, महिला तथा बाल संरक्षण केन्द्रको अनुगमन गर्ने भूमिका रहेको छ। त्यस्तै गरी समन्वय र सहकार्यमा यसको भूमिका रहेको छ। यसले सङ्घ, प्रदेश तथा गैर सरकारी संस्थाहरूको सहकार्यमा कार्यक्रम सञ्चालन, सामाजिक न्याय प्रबन्धनका लागि सरकारवालाहरूबीच समन्वय गर्ने गर्दछ। सेवा प्रवाह गर्ने, महिला तथा बालबालिकाका लागि कानुनी परामर्श, संरक्षण र पुनर्स्थापनाको सेवा, ज्येष्ठ नागरिक तथा अपाङ्ग भएका व्यक्तिका लागि आवश्यक सहयोग, स्थानीय तहले सामाजिक न्याय र लैङ्गिक समानताका लागि समुदाय स्तरमै सकारात्मक प्रभाव पार्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यो चाहिँ प्रश्न नम्बर 2 को उत्तर भयो। अब हामी हेर्नेछौँ प्रश्न नम्बर 3, राष्ट्रिय महिला आयोगको काम, कर्तव्य तथा अधिकारहरू। यसको उत्तर लेख्दा चाहिँ नेपालको संविधान 2072 राष्ट्रिय महिला आयोग ऐन 2063 अनुसार आयोगले महिलाका अधिकारहरूको प्रबन्धन, संरक्षण र न्यायको सुनिश्चितताका लागि महत्त्वपूर्ण भूमिका खेल्छ। यसका प्रमुख काम, कर्तव्य र अधिकार चाहिँ निम्न छन्। एकमा चाहिँ काम र कर्तव्य हामी छुट्याएर राखेका छौँ, जसमा महिला हक अधिकारको संरक्षण गर्ने, महिलामाथि हुने हिंसा, विभेद, शोषण र दुर्व्यवहारको अनुगमन गर्ने, महिला सशक्तिकरण र लैङ्गिक समानताको प्रबन्धनका लागि कार्यक्रमहरूको सिफारिस र कार्यान्वयन गर्ने हो। अनुसन्धान तथा अध्ययनमा चाहिँ महिलासँग सम्बन्धित मुद्दाहरूमा अध्ययन, अनुसन्धान र प्रतिवेदन प्रकाशन गर्ने, महिलामाथि हुने हिंसाको स्वरूप र सत्यको रोकथामका लागि उपायहरूको सिफारिस गर्ने हो। सचेतना फैलाउने, यसको अर्को काम चाहिँ सचेतना फैलाउने रहेको छ, जसमा महिलाको कानुनी र सामाजिक अधिकारबारे जनचेतना अभियान सञ्चालन गर्ने, हिंसा रोकथाम तथा लैङ्गिक समानताका लागि तालिम तथा गोष्ठी सञ्चालन गर्ने रहेको छ। अनुगमन तथा मूल्याङ्कन गर्ने, महिला अधिकार संरक्षणका सम्बन्धित निकायहरूको कार्य सम्पादनको अनुगमन गर्ने, विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूसँग समन्वय गरी अनुगमन तथा निरीक्षण गर्ने हो। अधिकार छानबिन गर्ने, जसमा चाहिँ महिला हिंसा, शोषण तथा अन्यायका घटनामा स्वतन्त्र रूपमा छानबिन गर्ने, महिला अधिकार उल्लङ्घन सम्बन्धित गुनासोहरू दर्ता गर्न र अनुसन्धान गर्न, सिफारिस गर्ने, महिला अधिकार प्रबन्धनका लागि कानुनी सुधारका सिफारिसहरू सरकारलाई प्रस्तुत गर्न, महिला अधिकारको हननमा संलग्न व्यक्तिहरू विरुद्ध कानुनी कारवाही गर्न सिफारिस गर्न चाहिँ यसको अधिकार रहेको छ। अदालतमा मुद्दा दायर गर्ने, विशेष परिस्थितिमा महिला अधिकारसँग सम्बन्धित मुद्दाहरू अदालतमा मुद्दा दायर गर्न समन्वय गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग समन्वय गरी महिला अधिकार प्रबन्धनका लागि कार्यक्रम सञ्चालन गर्ने। राष्ट्रिय महिला आयोगले नेपालको संविधान र कानुन अनुसार महिलाका अधिकारहरूको रक्षा र प्रबन्धन गर्दै लैङ्गिक समानताका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। आजको लागि यति नै। हस्त, धन्यवाद। अर्को भिडियोमा चाहिँ अर्को टपिक लिएर हामी उपस्थित हुनेछौँ।